दर्शकबिन, गगन थापाले फेरि दिएका छन्, चुनौती दिएका छन्। आखिर पहिलो पटक रबि लामिछानेले संसद बैठकमा नै रबि लामिछाने सहकारी ठग हो भन्दै करिब 3 महिना जति संसद बैठक अवरुद्ध गरेका थिए, तर अझ पनि फेरि गगन थापाले चुनौती दिएका छन्। रबि लामिछानेले सहकारी ठग हो भन्दा भन्दै पनि संसदमा प्रमाण देखाउँदथे र संसदमा प्रमाण देखाउँथे, तर प्रमाण त अहिलेसम्म पनि रबि लामिछाने विरुद्ध अझै गगन थापाले देखाइसकेका छैनन्। प्रमाण यो हो भनेर अझै पनि यकिन पुष्टिहरू रबि लामिछानेको विरुद्ध अहिलेसम्म पनि गगन थापाले एक प्रमाण पनि दिएका छैनन्। तर भने अहिले गगन थापाले धेरै चुनौती दिएका छन्, अझ दोस्रो पटक फेरि फेरि चुनौती दिँदै गइरहेका छन्। आखिर गगन थापाले यसपालि चुनौती के दिइरहेका छन् त? आखिर रबि लामिछानेलाई किन धेरै दबाब परिरहेको छ? रबिलाई फेरि दबाब किन पारिरहेका छन्, किन पार्दैछन् यिनीहरू भन्ने विषयमा चाहिँ आजको श्रृङ्खलामा हामी विशेष चर्चा रहनेछ। त्यसैगरी माओवादीका सभापति प्रचण्डले दादागिरी देखाएको छ, प्रचण्डको दादागिरी धेरै भएको छ, प्रचण्डको एउटा कार्यक्रममा हाणाहाण भएको छ। यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। दर्शकबिन, पहिलो विषयवस्तुतर्फ जाउँ। पहिलो विषयवस्तु गगन थापाले दिएका छन् फेरि चुनौती, रबिलाई फेरि दबाब भएको छ। आउनुहोस् यो विषयमा बुझौँ। दर्शकबिन, गगन थापाले पहिलोचोटि त प्रतिनिधि सभा बैठकमा नै 3 महिनासम्म निकै आन्दोलन गरियो। रबि लामिछाने सहकारी ठग नै हो, रबि विरुद्ध केस हुनुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्दै संसदमा एउटा समिति पनि गठन भयो र गठन भइसकेपछि रबि लामिछानेले काहीँ कतै पनि सहकारी ठगीका कुनै पनि प्रमाण नपाइसकेपछि सरकार ढलियो र ढलिसकेपछि काङ्ग्रेसबाट रमेश लेखक गृहमन्त्री बने र गृहमन्त्री बन्ने बित्तिकै रबि लामिछाने अनुसन्धानको लागि पक्राउ गरियो र ठाउँ ठाउँमा पाँचै जिल्लामा मुद्दा चलिए। 4वटा जिल्लामा मुद्दा चलिरहेका छन् भने एक जिल्ला पर्सामा भने अहिलेसम्म पनि मुद्दा चल्न सकिएको छैन। तर अहिलेसम्म पनि रबि विरुद्धका प्रमाणहरू पुष्टि गर्न अदालतहरूले सकिरहेका छैनन्, सरकारी वकिलले गर्न सकिरहेका छैनन्, प्रहरीले त गर्न सकिरहेका छैनन् नै छैनन्। तर भने अहिले प्रमाण नहुँदा नहुँदै पनि रबिलाई फेरि फेरि दबाब दिइरहेका छन्, रबिमाथि दबाब पारिरहेको छ, रबिलाई कमजोर बनाउने खेल रचिरहेका छन्। तर यता गगन थापाले भने किन दिएका छन् फेरि चुनौती भन्ने विषयमा चाहिँ आजको शीर्षक हो। र आज फेरि नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिएका हुन्। यसपालि भने रबि लामिछानेलाई चुनौती नदिइकन यसपालि राजा ज्ञानेन्द्रलाई चुनौती दिएका छन् भने राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिएका छन्। सडकमा आएर देखाउनको लागि चुनौती दिएको होइन कि जब ज्ञानेन्द्र शाह नै सडकमा आउँछन् तब हामी चुनौती दिन्छौँ, सडकमा आउनुहोस् र हामीसँग लड्नुहोस्, गणतन्त्रसँग लड्नुहोस्। हामी यो गणतन्त्र ल्याउनको लागि धेरै मेहनत गरेका हौँ, धेरै परिश्रम गरेका हौँ। यो गणतन्त्र त्यतिकै सानोतिनो झिनो मसिनो आन्दोलनमा जानेवाला छैन, राजतन्त्र कहिले पनि आउँदैन भन्दै चुनौती दिएका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, गगन थापाले भनेका छन् कि राजावादी आन्दोलनको नायकी नै ज्ञानेन्द्र शाह हो, राजा नै हुन्, यसको नायकी मुख्य नायकी भनेकै राजा ज्ञानेन्द्र शाह हुन्। 2-4 महिनामा एक एक भिडियो निकालेर, भिडियो सन्देश निकालेर जनताहरूलाई उल्लु बनाउने भन्दै गगन थापाले भने निकै जोस जागरका साथ चुनौती दिएका छन् कि राजा ज्ञानेन्द्र शाहले नायकी बनेर आन्दोलन मात्र गर्न पठाउने होइन, यदि हिम्मत छ भने, साहस छ भने, दम छ भने फेरि सडकमा आएर आफै आन्दोलन गर्नुहोस्, अरूलाई पठाउने होइन। यसको नायकी तपाईँ नै हो, तपाईँ नै नायकी भएर यो प्रचारण भइरहेका छन् भनेर गगन थापाले चुनौती दिएका छन्। गगन थापाले यस्तो पनि चुनौती दिएका छन् कि तपाईँले 2-4 महिनामा एक एक भिडियो निकालेर जनताहरूलाई उल्लु नबनाउनुहोस्, त्यस्तो जमाना गइसक्यो। अब जनताहरूले चाहेका छन् कि डिजिटल युग हो, दिन प्रतिदिन, दिन घन्टा घन्टामा के के भइरहेको छ, के के गरिरहेका छ भन्ने सबै चाहन्छन्। तपाईँ त 3-4 महिनामा एक एक सन्देश दिनुहुन्छ, उल्लु नबनाउनुहोस् भन्दै यता गगन थापाले ज्ञानेन्द्र शाहलाई, राजालाई चुनौती दिएका छन्।
रबिलाई भने चुनौती दिन सकेका छैनन्, किनभने रबि लामिछानेलाई फेरि पनि दबाब परिरहेको छ, दबाब परिरहेको छ भन्दै उनकै रबिकै आफ्नै मित्र दीपक बोहराले भनिरहेका छन् कि दीपक बोहरा रबिका दाहिने हात नै हुन्, उनी अमिन्न मित्र हुन्, अविश्वासिला विश्वासै या अविश्वास या विश्वास अन्धविश्वासका मित्र हुन् उनी। विश्वास गर्न पनि कसरी अविश्वास विश्वासै भन्ने नाम आउँदैन, उनी रबिको एक अङ्ग नै हुन्, चाहने नजिकका व्यक्ति हुन् दीपक बोहरा। दीपक बोहरालाई भनिरहेका छन् कि कस्तो शासन हो कमरेड यो, यहाँको मानव तस्करीहरूलाई सत्तामा अहिलेसम्म हालीमुहाली गर्ने र अनि सत्ता नै जोगाउने खेल खेलिरहनु भएको छ। देशको अवस्था बदल्छु भन्ने एउटा रबि लामिछानेलाई भने अनाहकमा जेलमा हालिरहनु भएको छ। कुनै प्रमाण बिना, कुनै कसुर बिना जेलमा बस्नुपर्ने बाध्यता आएको छ। सत्ताको यो विभेद विरुद्ध जनआन्दोलन अदालतमा रिट परिसकेको छ। कमरेड ख्याल गर्नुहोस् भनेको छ। जनआन्दोलनमा गइसकेको छ, जनताको अदालतमा गइसकेको छ, अब रिट परिसकेको छ। जनताले नै अब रबि लामिछानेले न्याय दिन्छन् भन्ने आश गरेका छन् दीपक बोहराले। रबिलाई फेरि पनि दबाब दिने काम भएको छ, रबिलाई फेरि दबाब परेको छ, रबिको फेरि म भन्छु रबिलाई फेरि फेरि धेरैचोटि दबाब दिने काम र कमजोर गर्ने काम भइरहेको छ। म यहाँबाट पनि तपाईँले भन्न चाहन्छु दर्शकबिन। र अन्तिममा म भन्न चाहन्छु, माओवादीका सभापति जुन प्रचण्ड छन्, प्रचण्डले एउटा कार्यक्रममा गएका रहेछन्। प्रचण्डको नुवाकोटमा हिजो मात्रै कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा एकजना नागरिकले प्रचण्डलाई एउटा प्रश्न सोध्छु, एउटा क्वेसन मात्र सोध्छु है भनेर जिद्दी गरिसकेपछि चाहिँ प्रचण्डका समर्थकहरूले हातपात गरेका छन्। एक व्यक्तिले म प्रचण्डलाई एउटा प्रश्न सोध्छु, क्वेसन सोध्छु भनेर जिद्दी नै गरे, मरिहत्या नै गरे, तर प्रचण्डका समर्थकहरूले भने हातपात गरेर त्यहाँ त्यो प्रश्न सोध्ने एकजना व्यक्तिलाई भने हातपात गरेर कुटपिट पनि गरियो र त्यसपछि प्रहरीले भने सम्झाइ बुझाइ गरेर छोडेको छ भन्ने समाचार चाहिँ अहिले सामाजिक सञ्जालमा आएको छ। आखिर प्रचण्डको कति धेरै दादागिरी हो? एउटा प्रश्न सोध्न पनि नपाइने जनताहरूले भनेपछि प्रचण्डले कति दादागिरी गरेको रहेछ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। प्रचण्डको दादागिरी शैलीमा गगन थापाको चुनौती दिने पूर्णमा सबैले गगन थापा भने चुनौती दिँदै हिँड्ने, प्रचण्ड भने आफ्नै कार्यक्रममा एकजना नागरिकहरूले प्रश्न सोध्दै गर्दाखेरि त्यहाँका आफ्नै प्रचण्डकै भरौटेहरूले, प्रचण्डकै पुच्छरहरूले त्यहाँ त्यो एकजना व्यक्तिले हातपात गरेर कुटपिट गर्नु अनि ती कुटपिट गर्ने प्रचण्डका झोलीहरूलाई केही नहुनु धेरै दुःख लाग्दो कुरा हो। यहाँ रबि लामिछाने जस्ता इमान्दार नेताहरूलाई जेलमा कुनै प्रमाण बिना अहिले हालिरहेका छन् भने अहिले गगन थापाले प्रमाण देखाउँछु देखाउँछु भनेको धेरै भयो, तर देखाएन। हवस् दर्शकबिन, हामी थपडेट दिने नै छौँ। आजको विषयमा हामीले यी तीन विषयमा कुराकानी गरौँ। गगन थापाले दिए फेरि चुनौती राजालाई भन्ने विषयमा कुरा गरियो भने त्यसपछि रबि लामिछानेलाई फेरि दबाब परिरहेको छ, दबाबमाथि दबाब दिने काम भइरहेको छ भन्ने पनि चर्चा गऱ्यौँ र त्यसपछि प्रचण्डको दादागिरी भन्ने पनि हामीले चर्चा गऱ्यौँ। हवस् दर्शकबिन, हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला।